धर्म गर्ने हाम्रो बानी, धर्मले गर्छ हानि भने चाहिँ हामीले गरिरहेका धर्म, हामीले गरिरहेका कर्मबाट पनि केही न केही हानिहरू, नोक्सानीहरू हामीलाई भइरहेको हुन सक्छ। कहिलेकाहीँ धर्म गर्न त खोज्छौँ हामीले, तर कहाँबाट कता गल्ती भइरहेको छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। यस्तै हाम्रो जीवनमा अत्यन्त धेरै काम लाग्ने र हाम्रो जीवनमा हामीले दैनिक जीवनमा भगवानको सेवा गर्दा होस्, भगवानको आराधना गर्दा होस्, भगवानको पूजा गर्दा होस्, हामीबाट काहीँ कतै केही गल्ती कमी कमजोरी भएको छ भने ती सम्पूर्ण कमजोरीहरू चाहिँ यो भिडियो हेरिसकेपछि हजुरले अवश्यमेव सुधार गर्नुहुनेछ। ती सम्पूर्ण कमी कमजोरीहरू यो भिडियो हेरिसकेपछि हजुरहरूले अवश्यमेव सुधार गर्नुहुनेछ। आज म हजुरहरूलाई केही यस्ता शास्त्रमा बताइएका वर्जित गरेका कुराहरू संक्षेपमा बताउनेछु र यसको सप्रसङ्ग व्याख्या गरेर पनि प्रत्येक दिन एक एकवटा भिडियो हजुरहरूलाई अवश्यमेव प्रस्तुत गर्नेछु। सबैभन्दा पहिलो कुरा छ, हामीले गणनाथको पूजा गर्छौं, गणेशको पूजा गर्छौं। गणेशलाई कहिल्यै पनि हजुरले तुलसी माता चढाउनु हुँदैन, तुलसीको दल, तुलसीको पत्ता चढाउनु हुँदैन। किन भन्दा यसको प्रसङ्ग छ, लामो प्रसङ्ग छ, तुलसी र गणेशको विवाद भएको प्रसङ्ग छ। यो हजुरहरूलाई म अर्को भिडियोमा अवश्य राख्नेछु। युट्युबमा गएर हेर्दै पनि गर्नुहोला। हामीले धर्म प्रकाश टेलिभिजन नाम गरेको युट्युब च्यानलमा यी सम्पूर्ण भिडियोहरू राख्नेछौँ। र 2 नम्बरमा माता भगवती देवीलाई कहिले पनि दुबो चढाउनु हुँदैन, ध्यान दिनुहोला। 2 नम्बरमा के भनियो भन्दा देवी मातालाई दुर्वा अर्थात् दुबो चढाउनु हुँदैन। 3 नम्बरमा शिवजीलाई शिवलिङ्गमा कहिले पनि केतकी फूल चढाउनु हुँदैन। यसैगरी भगवान नारायणलाई, विष्णुलाई कहिले पनि र व्यासमा बस्ने गुरुदेवलाई पनि कहिल्यै पनि अक्षता चढाउनु हुँदैन, चामलको अक्षता चढाउनु हुँदैन। यसैगरी एउटै पूजा स्थलमा, एउटै ठाउँमा एउटै पूजा गर्ने मन्दिर छ हजुरको घरमा भने दुईवटा शङ्ख, जोर शङ्ख कहिले पनि राख्नु हुँदैन। यसैगरी मन्दिरमा, कुनै पनि मन्दिरमा 3वटा गणेशजीको मूर्ति राख्नु हुँदैन। यसैगरी तुलसी पत्ता, तुलसीको पातलाई कहिले पनि हजुरले चबाएर खाने कार्य नगर्नुहोला, चबाएर खानु हुँदैन। यसैगरी जुत्ता चप्पललाई कहिले पनि ढोकाको अगाडिपट्टि उल्टो पारेर राख्नु हुँदैन, ढोकाको अगाडिपट्टि अथवा घोप्टो पारेर राख्नु हुँदैन। यसै पनि सिधा पनि ठिक्क ढोकाको अगाडिपट्टि हजुरले जुत्ता चप्पललाई राख्नुभयो भने त्यहाँबाट के हुन्छ त भन्दा घरमा अलक्षिण लक्ष्मी आउने प्रवेशद्वार बन्द हुन्छ अरे, माता लक्ष्मी आउनुहुन्न अरे। त्यसै कारणले घरको अगाडिपट्टि कहिल्यै पनि जुत्ता चप्पल उल्टो पारेर राख्नु हुँदैन। यसैगरी भगवानको दर्शन गरेर हामी बाहिर फर्केर आउँछौँ नि, फर्केर आउँदै गर्दा घन्टी बजाउने चलन हुन्छ हाम्रो। कहिल्यै पनि घर मन्दिरबाट बाहिर निस्किँदै गर्दा घन्टी बजाउनु हुँदैन। यसैगरी एक हातले कहिले पनि आरती गर्नु हुँदैन, आरती गर्दा दुईटा हात अवश्यमेव दुईटा हात त्यसमा लाग्नुपर्छ। यसैगरी महिलाद्वारा जस्तो महिलाहरूले सुतेर दण्डवत हुन्छ नि, दण्डवत परिक्रमा महिलाहरूले माताजीहरूले कहिले पनि गर्नु हुँदैन। यसैगरी कुनै पनि ज्योतिषीलाई अथवा कुनै पनि गुरुलाई घरमा पढाउन ल्याइएको छ अथवा ज्योतिषीलाई हजुरले बोलाउनु भएको छ, कोही अब साथीभाइ नै ज्योतिष हुनुहुन्छ भने पनि उहाँलाई यदि आफ्नो चिना कुण्डली केही हेराउँदै हुनुहुन्छ भने अलिकति थोरै मात्र भए पनि हजुरले दक्षिणा नदिकन ज्योतिषलाई कहिले पनि चिना हेराउनु हुँदैन। यसैगरी तुलसीको रुखमा कुनै पनि किसिमको शिवलिङ्गलाई लगेर राख्नु हुँदैन, तुलसाको मोठमा कहिले पनि शिवलिङ्ग स्थापना गर्नु हुँदैन। यसैगरी महिलाहरूले, माताजीहरूले शिवलिङ्गलाई स्पर्श नगर्दा राम्रो। शिवलिङ्गलाई र शालिग्राम भगवानलाई पनि माताजीहरूले स्पर्श नगरेको राम्रो। त्यसमा पनि अझ गर्भवती हुनुहुन्छ भने त छुनु हुँदै हुँदैन। यसैगरी महिलाहरूले नरिवल फोड्नु पनि हुँदैन, यो हजुरहरूलाई थाहा छ कि छैन। आमाहरूले, माताजीहरूले गएर नरिवल फोड्ने कर्म गर्नुहुन्छ नि, त्यो नरिवल फोड्ने कार्य पनि गर्नु हुँदैन। यसैगरी महिनावारी भएको 5 दिनसम्म कुनै पनि माताजीहरूले महिनावारी भएको 5 दिनसम्म कुनै पनि मन्दिरमा जानु हुँदैन र 7 दिनदेखि उता फेरि पितृकार्यमा पनि चल्छ, मन्दिरमा पनि जान हुन्छ। 5 दिनसम्म चाहिँ मन्दिरमा पनि जानु भएन र महिनावारी भएको बेलामा जानु हुँदैन। यसैगरी परिवारमा यदि सुतक परेको छ भने सुतक परेको बेलामा पूजाको मूर्तिलाई, मूर्ति पूजा गर्न राखिएको छ भने पूजाको मूर्तिलाई छुनु हुँदैन।
भगवान शिवको कहिले पनि पूर्ण रूपमा परिक्रमा गर्नु हुँदैन, अर्ध परिक्रमा मात्रै गर्नुपर्छ। जस्तो हामी शिवलिङ्गको दर्शन गर्न जान्छौँ, शिवको मन्दिरमा जान्छौँ अनि वरिपरि घुमेर परिक्रमा गरिरहेका हुन्छौँ। शिवजीको कहिले पनि शिवलिङ्गको त्यो अगाडिपट्टि त्यो जल बगेर आउने, त्यो जलधारा माथिबाट जलधारा दिएको त्यो जल बगेर आएको हुन्छ नि, त्यो जलभन्दा अगाडिपट्टि जानु हुँदैन। आधी परिक्रमा गर्ने, ती आधीबाट घुम्ने, यसरी शिवजीको परिक्रमा गर्नुपर्छ। अनि अर्काको दियोमा आफ्नो दियो जलाउनु हुँदैन, अर्काको दियोमा हैन आफ्नो दियो जलाउने कर्म पनि गर्नु हुँदैन। यसै गरी चरणामृत लिँदा भगवानको चरणामृत सेवा गरिसकेपछि भगवानको चरणामृत लिइन्छ नि, चरणामृत लिँदाखेरि दुईटा हात यसो गर्ने र तलपट्टि अवश्यमेव केही न केही कपडा वस्त्र नराखिकन हामीले चरणामृत लिनु हुँदैन। यसै गरी कहिले पनि चरणामृत पञ्चामृत हामीले लिन्छौँ, पञ्चामृत चरणामृत लिइसकेपछि शिरमा दल्ने, टाउकोमा दल्ने चलन हुन्छ, त्यो कहिले पनि गर्नु हुँदैन। यसै गरी चरणामृत लिएर आँखामा लगाउने पनि हुन्छ चलन, त्यो पनि गर्नु हुँदैन। यसै गरी देवताहरूको पूजन गर्दा है, विशेष गरी देवताहरूको पूजन गर्दा माताजीहरूले चाहिँ कस्तो त भन्दाखेरि हनुमानजीलाई र शनिदेवलाई पनि छोएर पूजा गर्न माताजीलाई निषेध गरिएको छ, माताजीहरूले छुनु हुँदैन। यसै गरी मन्दिर परिसरमा सदा सर्वदा सरसफाई राख्नुपर्छ। मद्यपान गरेर कुनै पनि मठ मन्दिरमा जानु हुँदैन। भैरवको मन्दिरमा भैरवलाई मदिरा चढाउन मिल्छ, तर अरू कसैलाई पनि मदिरा चढाउन मिल्दैन। र कुनै पनि अब यस।